व्यवस्थित पार्नको लागि हाम्रो पनि त्यसमा भूमिका रहन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले साथीले उठाउनुभयो, अनुगमन धेरै भयो अरे, अनुगमनको नाममा अनुगमन भयो अरे। मैले यो कुरा बुझिनँ। हुन त म अहिले भर्खरै हाम्रो साथीले भन्नुभयो कि उहाँले भर्खर भर्खर नयाँ आउनु भएको छ भनेर, मेरो नाम पनि उहाँले सुरुमा दीपक भन्नुभयो, दिपेश सरदार हुँ म, हो म भर्खर भर्खर आएको हो। तर मैले अनुगमन गर्दाखेरि हामीलाई डर किन? म्यान पावरहरूमा अथवा हामीसँग आबद्ध संस्थाहरू, व्यावसायिक संस्थाहरू, सङ्घहरूमा अनुगमन गर्दाखेरि झन् राम्रो हुन्छ नि। अनुगमन गर्ने भने त त्यो ठाउँमा, त्यो कार्यालयमा अनियमितता नहोस् भनेर न हो, त्यहाँ कामदारहरू नठगियोस् भनेर न हो। त अनुगमनको नाममा हामी डर किन मान्ने? यदि हामी स्वच्छ छौँ, हाम्रो कार्यालयहरू स्वच्छ छ र हाम्रो कामहरू स्वच्छ छ भने हामीले डर किन? यदि त्यो कर्मचारी, म आज राज्यमन्त्रीको हैसियतले भन्दैछु, यदि कुनै पनि कर्मचारीले असल व्यवसाय चलाइरहेको कार्यालयमा सबै कुरा दुरुस्त भएको, कागजात दुरुस्त भएको अफिसमा अनुगमन गर्न आउँदा सबै कुरा ठिक भएपछि पनि यदि उनले दुःख दिन्छ भने तपाईँहरू आउनुहोस्, त्यस्तो कर्मचारीहरूलाई हामी कारवाही गर्छौँ। तर अनुगमन त गर्नुपर्छ नि। तपाईँहरूको म्यान पावर धेरै साथीहरूको कार्यालयहरू धेरै राम्रो छ होला, यसमा म छैन। तर सबै मानिसहरू, सबै संस्थाहरू दुधले धोएको हुन्न नि। र हाम्रो पनि फेरि जिम्मेवारी के त? हामी भनेको जनताको लागि राम्रो गर्ने, कामदारलाई कसरी कामदारको हित हुन्छ, कसरी राम्रो हुन्छ भन्ने हाम्रो दायित्व हो। त्यस कारण पनि हामी यो अनुगमनसँग हामीले डर मान्नु हुँदैन भन्ने मलाई लागेको छ। यो फेरि भिस्ता 50को सम्बन्धमा मैले धेरैपल्ट बोलिसकेको।